सबैलाई नमस्कार। र म Kalinga Institute of Industrial Technology उडिसामा भएको घटनाको विषयमा मलाई बोल्न मन लाग्यो। र यस घटनामा हाम्रो नेपाली चेली प्रकृति लम्सालले आत्महत्या गरेकी छिन्। यो हाम्रो साह्रै नै दुःखको घटना हो। र त्यस्तै गरी यो विषयमा कुरा उठाउँदाखेरि हाम्रा त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूलाई कलेज प्रशासनले अमानवीय व्यवहार देखाएको देख्न सकिन्छ। र त्यस्तै गरी कलेज प्रशासनले नेपाली विद्यार्थीहरूलाई रुममा छिरेर कुटेको, स्थानीय गुन्डा लाएर कुटेको अवस्था देखिन्छ। त्यस्तै गरी कलेज प्रशासनले "The university close sine die for all the international student from the Nepal" भनेर नोटिस निकालेर नेपाली विद्यार्थीहरूलाई एउटा जनावर पशु सरहको व्यवहार गरेर कलेजबाट घिसारेरै निकाले सरहरै कलेजबाट निकालेको छ, जसले गर्दा हाम्रा नेपाली विद्यार्थीहरूले साह्रै दुःख पाएका छन् र उनीहरू अहिले घर आउन टर्पेको अवस्था देख्न सकिन्छ। न कोहीसँग टिकट छ, न कोहीसँग खाना बस्नको लापत्ता अवस्थाले भनौँ उनीहरूलाई घर आउन अवस्था न भनौँ बाटोमा भनौँ अलपत्र भएको अवस्था हामीले देख्न सकिन्छ। र त्यस्तै गरी यो त छँदैछ, विद्यार्थीहरूलाई त गरो गरो, त्यस्तै गरी त्यहाँको कलेजको प्रोफेसर जस्तो स्थानमा बसेको मान्छेले भनौँ हाम्रो नेपालको आर्थिक अवस्थालाई पनि औँला उठाएको हामीले देख्न सकिन्छ। र उहाँको कलेज, त्यो कलेजको एउटा हाम्रो प्रोफेसरले "तिमीहरूको देशको जिडिपी भन्दा हाम्रो कलेजको जिडिपी बढी छ, हाम्रो कलेजको बजेट बढी छ" भन्ने अवस्था बोलेको अवस्था हामीले देख्न सकिन्छ। र उहाँले कुन हिसाबले अर्काको देशको भनौँ आर्थिक स्थितिलाई औँला ठड्याउन खोज्नुभयो, कुन हिसाबले उहाँ गर्नु यो साह्रै निन्दानीय कार्य हो। र यो पक्ष त हाम्रो छँदैछ। त्यस्तै गरी हाम्रो नेपाल सरकारले यो विषयलाई चासोको रूपमा लिएको देख्न सकिँदैन, किनभने सङ्ख्यामा होइन सयौँ सङ्ख्यामा नेपाली विद्यार्थीहरूले दुःख पाएका छन्, कष्ट पाएका छन्। एकजना नेपाली विद्यार्थी त आत्महत्या गर्ने अवस्थासम्म पुग्नु परेको छ। तर जुन हिसाबले नेपाल सरकारले कार्य गर्नु पर्थ्यो त्यो हिसाबमा गरेको पाइँदैन। हाम्रो नेपाल एम्बेसी न्यू दिल्ली, त्यस्तै गरी हाम्रो परराष्ट्र मन्त्रालय, नेपाल सरकारका विभिन्न पदाधिकारी प्रतिनिधिहरूले पनि जुन चासोको रूपमा यो विषयलाई लिनु पर्थ्यो त्यस्तो रूप यो विषयमा त्यस्तो चासोको विषयमा यो लिएको पाइएको छैन। र त्यस्तै गरी हाम्रो हिजोको प्रतिनिधि सभा बैठकमा हाम्रो सभामुख देवराज घिमिरेले, हाम्रो सुवर्ण श्रेष्ठज्यूले यो विषयमा बोल्न खोज्न टाइम माग्दा सुद्धा उहाँले 2 मिनट टाइम दिन सक्नु भएको छैन। र मलाई लाग्न थाल्यो कि हाम्रो प्रजातन्त्र दिवस, हाम्रो डेमोक्रेसी डे आउँदैछ, नेपाललाई भनौँ डेमोक्रेसी कहाँ छ, डेमोक्रेसीकै अन्त भएको जस्तो लागिसकेको छ मलाई। किनभने हाम्रो देशमा जुन अवस्थामा विद्यार्थीहरूले दुःख पाएका छन्, जनताले दुःख पाएका छन्, त्यो अनुसार नेपाल सरकारहरूले जुन हिसाबले हेर्नु पर्थ्यो त्यो हिसाबमा हेर्न पाएको छैन। र म भन्न चाहन्छु कि हाम्रा नेपाल सरकारले कि विद्यार्थीहरूलाई इन्टरनेसनल कन्ट्री जानको लागि, पढ्नको जानको लागि रोकियोस् कि यदि विद्यार्थीहरू इन्टरनेसनल कन्ट्री पढ्न जान्छन् भने विद्यार्थीको सुरक्षाको जिम्मा नेपाल सरकारले लिनुपर्छ। यदि केही घटना भइहाल्यो भने नि नेपाल सरकारले छिटोभन्दा छिटो एक्सन, किनभने एम्बेसी हुन्छ, एम्बेसी भइसके छिटोभन्दा छिटो एक्सन लिएर यो विषयमा मजाले छानबिन गरेर भनौँ विद्यार्थीहरूलाई पारेको असरहरूलाई मध्यनजर गरेर कार्य गर्नुपर्थ्यो, तर त्यो हिसाबमा गरेको पाइँदैन। र म नेपाल सरकारलाई पनि ध्यान आकर्षण गर्नको लागि म अनुरोध गर्दछु यो विषयमा। र त्यस्तै गरी हाम्रो नेपाली चेली प्रकृति लम्साललाई पनि उहाँले न्याय पाउनुहोस् भन्दै चाहन्छु। हस्त, धन्यवाद।